अटार्ने बेला कि मेरो हात छन् क्या
दही जमिया झ्वाइँ भएछ मासु।
आज छैन कस्तो फेरि।
खस्यो।
ए तिम्रो कुनै ऊ छैन यार ढङ्ग।
जोड दिनुहोस्।
ल के यार, एउटा दाउरा छ यार, गनखुन गरिरहन्छन् यार। के अरे
तर यसरी आगो पानी हाल्दैन नि
के भन्दा कि आगो लाग्छ त अलि।
के गरे, आइमाई भइगुनी नभई नहुने के के हो
आइमी नभएपछि त अनि के कसरी गर्नु?
होइन राजु?
अन्त
तपाईँलाई सब चिज सुक्खा पारिदिनु पर्छ।
हुन त हो, हुन त हो नभन न यार, सपोर्ट गर न यार मलाई यार।
हो।
हो कि होइन? हुन त होइन क्या बाट पानी हालिदिने हेर त तलबाट।
ल बाबु त्यो लग्यो त त्यहाँ बोइलाई हजुर गिटार गएको
यही चौकरी ह्याप्पी बर्थडे के गर्ने? तेरो साथीलाई सोध न।
ह्याप्पी बर्थडे गराउने हो अहिले।
दाल जलेर,
अब आस्ते आस्ते हुन्छ नि यार, एकैचोटि कहाँबाट हुन्छ त?
दाल जलेर, दाल जलेर,
अलि बाखुलो गराएको छौ कि पातलो गराएको छौ?
दाल हेर्नु जलेर।
हाम्रो मसुरोको दाल ठिकै छ, ठिक छ होइन राजु?
यो हाम्रो यो सिटीको यो यहाँको बिक्री रहेछ कि यहाँको यो फेर्न मिल्छ?
मिल्छ मिल्छ क्या,
मिल्छ मिल्छ क्या।
त्यहाँ यहाँबाट डुलो छैन किन?
नमिल्ने भन्ने केही हुन्न क्या, नमिल्ने भन्ने केही हुन्न क्या।
यहाँबाट डुलो छ त
त्यो दुलो भने सास फेर्नु परेन यसले भने,
होइन, यहाँबाट होइन कि सास फेर्ने त यहाँबाट हो।
त्यही हो, एउटै हो, सास फेर्नु पऱ्यो यसले भने।
त्यो किन भन्दैन, यहाँ टाल्ल्या हुन्छ क्या, टाल्ल्या हुन्छ।
ए
तर यो यहाँ छ नि, यो खुल्ले आयो क्या यहाँ चाहिँ यो वारले बुझ्या हुन्छ, यो खुल्ला त्यो चेन्ज
खुल्ले खा क्या त्यहाँ डुलो, त्यहाँ डुलो बुझ्या हुन्छ के, त्यही भएर त्यत्रो गर्न खुसी लाग्छ।
होला
गरिदिनुपर्छ अनि बल्ल।
होला होला। त्यहाँ नगर नि, त्यहाँ नगर, त्यहाँ अहिले ऊ हुन्छ, त्यहाँ लोटिन्छ।
कोही कोही मान्छेले जिरै नलिएर
के नलिएर
जिरा महँगो छ, खान हुन्न थाहा छैन। महँगो चिजहरू मेरो मेरो रजिस्टरबाट सबै हट्छन् महँगो चिजहरू।
जिराले के रोग बनाउँछ होला?
दिदी अलिकति लगाउने बचाउनलाई
साँच्चै हो, साँच्चै हो राजा, महँगो चिजहरू।
एक पोकाले त्यतिलाई त्यत्रोलाई पुग्छ त राजु?
स्पोर्ट जुत्तालाई 2500 3000 भन्छन् कि नै?
एक पोका तेलले त्यत्रो पुलाई पुग्छ?
खै त यो
कतिले? एक पोका गरे, एक पोका तेलले यत्रो पिछाडि थोरै हुन्छ।
अनि
के अन्त अब एक पोका भन्नुभयो तपाईँले, अब
एक लिटर ल्याउनु पर्दैन, ल्याउने ल्याउने खाने पनि त हुन्छ त राजु।
भन्नुपर्ने अब
यिनलाई त सब एक एक भन्नुपर्छ।
के भइगयो
तपाईँ किन यहाँ आउनु भएको के बोले?
के के हुन्छ र?
के दुईवटा पड्का पड्की खेलौँ कि जसले जित्छ जित्छ।
के हो?
पानी हालेर कुचो हालेर भिजाइदिउँ
के हो
प्लेटमा।
के कस्तो भन्नाले
यसरी तार छिन्ने छ नि
पानी हालेर रोटी हालिदिउँ।
के हो के भन्छ के भन्छ हेर त।
के भन्छ?
रोटी हालेर कुचो हालेर पानी हालिदिउँ।
त्यो पनि साथी मात्रै भएन नत्र तँलाई मैले अहिलेसम्म कथा हुन्छ।
मासु पकाएको तेलै घरबाट ल्याउनु आएन।
हिजो तर एउटा भिडियो बनाउनु थियो नि यसलाई फेरि आज त हाँसो लाग्यो।
साइलेन्ट बसेर के गर्ने रहेछ भिडियो, केही पनि नखुस्ने मुखमा टेप लगाइदियो।
अघि
के यिनलाई च्याप समातिन अत्तर दिनुपर्छ, यहाँको पाएर अत्तर दिनुपर्छ, अनि त्यसपछि थाहा पाउँदैन कि यिनले यार। अनि साइलेन्ट हुन्न नि त होइन।
अटार्ने बेला कि मेरो हात छन् क्या
दही जमिया, दही जमिया होइन।
हो कि नै राजु? त्यो त जसको पनि त अलिअलि पावर त होला के सकेसम्म पावर।
के अन्त हो
सुराइदेऊ क्या यार।
हो हो।
कालो ल्याउँछ राजु, कि दही जमाएको छ र हातमा।
दालो के हो, केही मजै भएन है यस्तो त।
बाक्लो भयो क्या यार, यस्तो बाक्लो।
अलिकति पानी हाल्नु,
पानी त अलिकति होइन बट्टा, भस्मै पानी हाल्नुपर्छ योमा।
त्यही भयो पुग्छ।
यस्तो
तर यहाँ चाहिँ फोहोर पनि नभ्याइदिनुपर्छ नि टाला।
त्यहाँ पुरै भराउनु पर्छ यार, साँच्चै हो क्या बट्टा यार, यस्तो पानीले कहाँबाट हुन्छ यार।
अब ठिक्क हुन्छ होला। धेरै पातलो गरायो भने राम्रो हुन्न कि मसुराको दाल।
खै त यार,
दाल जस्तो गरेर नि गराउनु।
अहिले कसले खान्थ्यो अरे, अलिअलि खानु त होला र।
यो दाललाई सबै बच्चाहरूले
नुन चाखेको राजु, मैले त्यहाँ बत्ती बालिदिनु पर्ला भनेको।
हाल अन्त मैले सक्दिनँ, अलिकति तातो हुन्छ क्या बट्टा यार, त्यस्तै होइन क्या यार, अलिकति हाल न यार,
हेर्नु त।
अलिकति हाल्नुपर्छ, हाल्नुपर्छ नि साँच्चै हो। नफाल क्या त, हाल्नुपर्छ यार, नफाल न, कस्तो मान्छे छन् यार।
अझ म पत्ता लगायो भएन,
के खाइस्?
भस्म बिल्लो छ यार, बिल्लो छ लास्ट यार।
मलाई त चाउमिन त जति नधारे त म
मैले भने लाइन छ बट्टा, बिल्लो छ भने चाहिँ बिल्लो छ, बिल्लो छ।
यसमा मासु पकाउने।
अझै पुग्दैन भयो कि त, अब दाललाई छ होला।
अलिअलि हाल्थ्यो, बेसी गरी उमाल न।
त्यहाँ सुकुटी परेको थियो क्या,
के हो यो बिस्कुट कसले ल्यायो?
बोइले दिए भन्न
त्यो माथि दौरा त्यो अगाडि
ए यिनीहरूको चाहिँ यतातिर चाहिँ यो के रोटी हाल्ने प्रोग्राम होला यो चाहिँ, होइन अनिल? हो कि होइन बटा?
हो भन्न
हो, यो अनिललाई चाहिँ भिडियोमा अहिले खिचेर हालिदिनु पर्छ, पछि बड्डो भएपछि हेर्ने है। हाम्रो यो ह्याप्पी फ्यामिलीको भिडियो हेर्ने बड्डो भएपछि हो जमानामा बाजेको घर गया त यस्तो गरेर रहेछौँ यार हामीले यार भन्ने हुन्छ।
चिन्ला कस्तो।
हत्तरी यार, बड्डा बड्डा हुन्छन् बाजे भने यिनी बाजे त भर्खरका रहेछन् यार। यिनी बाजे त यार, यिनका त बड्डाका त यिनीहरूका त जुङ्गै फुलिया छैनन्, यिनीलाई बाजे कहाँ भन्ने होला यार भन्ने होइन।
एउटा यहाँ छ त यार, कहाँ छ
अब रोइगयो। अब
न न अहिले खाम लाग्यो, अहिले दोकान जाम्ला, अहिले त्यो त जाम्ला अहिले, त्यही त अहिले त ऊ त्यो बाबु पनि छैन अहिले, अब अहिले त कहाँबाट हुन्छ भनिदिए
ए बाबुले मलाई अति गरिरहेको छ, चलै नगर है।
पुग्छ। एक
दोकान गयो त जाइनहरूले खाने भन्ने हाल्छन्। क्या क्रिम
मौरी मारेको मौरी यार
क्रिम क्रिम भन्छन् त्यसलाई, क्रिम।
मौरी पनि त्यत्रो हुन्छ र? ओ यो त भिरे अरिगाल होइन, भिरे हो।
अरिङ्गाल अरिङ्गाल
यो ओ यो
बजाएर त्यो बढी भयो यो
भिरे हो,
अरिङ्गाल जस्तै छ क्या, अरिङ्गाल जस्तै।
अरिगाल हो र होइन,
आधा लिएन अब त भाँडा
भेरी हो क्या?
अरिङ्गाल अलिक ठुलो हुन्छ होइन?
भेरी हो कि कालो छ पुच्छर?
भेरी हो,
तँलाई त बसाल्ने यार, म तैँले मलाई खानु छैन केही दिने छैन त्यो साइड साइड भनेर कहाँ हुनुहुन्छ यार।
भेरी होइन,
मौरी होइन क्या ठुलो, अलिक ठुलो छ
फेरि होला
मौरी सानो हुन्छ, यो भेरी हो।
यो, अलिक ठुलो छ
र त्यसलाई मार, पचक मार्छ
यो, अलि हो
त्यो, त्यस्तो गराउने
लामो छ,
लामो छ के, पुच्छर लामो छ त।
पचक मार्को लैजा मार मार
नमार नमार, मार्दैन,
लामो छ, कालो पुछर गरिरहेको छ, यो भेरी हो।
त्यो मरिरहेको कि त्यो ऊ भएर
नमार नमार, सुल्टो गराइदियो त्यसलाई।
हो
मौरी हो के?
मौरी हो, यत्रो मौरी हुन्छ र?
मौरी हो,
फेरि
राजा मौरी राजा।
ए मौरी राजा यस्तो हुन्छ, पुच्छर लामो हुने रहेछ नि,
मौरी राजा हो।
एउटा दुईटा तिनवटा खाना हुने रहेछन्, तिनवटा तला।
छवटा
मौरी भन्दा यो राजा ठुलो हुन्छ क्या।
यसलाई राखी सर पनि आउँछन् नि।
नमारेस् है, मारिस् भने तेरो कान काटिदिन्छु मैले।
राजा कहाँबाट
जसले यसलाई लात्ताले कचल्छ त्यसको कान चट काटिदिन्छु मैले।
मौरी राजा त
तट नमार नमार, मार्दैन त्यो, मार्दैन के, त्यसलाई पानी खाएर रन्ताल ल्याएछ त्यो।
होइन, मैले यहाँ चाहिँ हिजो बसेर यस्तो गराएको, त्यसको खुट्टो एउटा के भयो कि
उम्, मार्न हुन्न के।
मारेको त मैले
मौरीले मह खाने पनि मौरी मह क्या काठीले मह अनि
त चाटी चाट्यो घिनामा उगेर खान्छु क्या।
अँ,
जेठाजी मह भन्छन्।
अँ,
उता उता फोन नगर, उता छोर, मैले नदिएँ
अन्त के गर्छन् त्यो खानु गिटी चिनी थुपार्दा हुन्छन्, उ चिनी हो।
अँ, त्यही हो, चिनी हाल्ने बनाउने।
सचार फेर कार्कीले बगालले
यो दाल पनि उम्लिन्न हो।
लाउनु पर्यो। आऊ घन्काइदिनु अलिक बेसरी, अलिक बेस गरी घन्काइदिनु पर्छ क्या आलुमा।
मेरो छोरालाई भोक लाग्यो होला, सुत्ने कहिले हो।
ऊ खुवाइदिएन दु के लिटो
बाबु खै हो, के पाएको छ कि आज?
लिटो
भाँडा बोकी नै हिँड्ने।
लिटो खुवाया हो,
अँ
लिटो खायो भने त के भन्नु। यो सानो बाबुको भिडियो हालेपछि त्यो कमेन्ट बन्द भइहाल्छ क्या बटा। किन बन्द हुन्छ भने यो सानो बच्चा हुन्छ नि कम उमेरको के, त्यही भएर यसको भिडियो हालिदिनु पर्छ।
यसको मात्रै हाले र
यसको मात्रै नै के, यसलाई धेरै खिचेर हाल्ने हो भने कमेन्ट बन्द भइजान्छ अटोमेटिक।
75% जति
यो किड्स भन्ने हुन्छ के, बेबी किड्स भन्छ, सानो बच्चाको भिडियो भन्ने हुन्छ कि।
बच्चाको भिडियो पनि गर्नुहुन्छ। 70% माथि आउनुपर्छ, 75%, 50% छ भने अलिक
ए
नै यो दाल नउम्लाइदिए मेरो मन आत्तिएर हो के हो यो?
म होइन आज घाम गरेको छ यार, 12-1 बजे जस्तो यार।
ढाँट्नुहुन्छ तपाईँले?
के
ढाँट्नुहुन्छ तपाईँले?
के के
ढाँट्नुहुन्छ?
छोड मलाई त नङ यसका
के गर्छ? हान हान साँप्रामा हान।
नङ अन्त नङ
बिहान बिहान पाउडर लागि के हातमा पाउडर जस्तो छ।
ए
यस्तै यस्तै हाल्छ, यस्तै हाल्छ।
नानी
माथिबाट को दगुर्छ नि माथि जाइदहरू
अब लड्दैन
कपाल हेर्नु, कपाल
बोल्ने होइन। ए गर्छ।
कहाँ हो
जर्किनलाई
घर।
जर्किन लैजा।
ट्याक्क राख्ने है नानी। नचिच्या चिच्याउँछ यार यो त यार।
म त्यहाँ अगरबत्ती बालिदिनु पर्ला भनेको, त्यो मासु त राजुले पकाइहाल्छ नि।
यो सिधा गराइदिनु न गाडी कहाँ मन पर्दैन त्यो त अगरबत्ती बाल्नु नानी।
कहाँ तेल बाल्ने के, यहाँ म नुहाएर बसेको छु, यहाँ कलस सलस गराउनु बाँकी छ।
मामा,
उहाँ एउटै भाँडालाई 10 चोटि माझ्ने भन्नुहुन्छ उहाँ मामाले।
आमा,
यो आएपछि यस्तै हुन्छ नि मान्छे। उसले त अस्ति नगएर यस्तो भएको
हल्ला ज्यादा गर्छ क्या
त भएको थियो।
फेरि, यो नभएपछि फेरि सुनसान पनि हुन्छ फेरि।
भयो नि भइरहोस् बरु,
गयो गएको बाटो छ क्या यार बस भाइ।
अति मात्र गर्छ के ज्यादा।
सताउँछ कि
अब 2 दिन मात्र छ। अब
यहाँ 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 यहाँ
कस्तो स्टाइल देखाउनु भएको छ त मेरो छोरा त। टोपी छाइदिनुहोस्, टक्ले टाउको देखाइदिनुहोस्, ये पसिना काटेर। हजुर हजुर, स्टाइल देखाइकन, यहाँ छाती देखाइकन, कति होला कति बड्डो होला।
ए ए ए
ल
अब के गराउनु मान्छे
मासु
मासु पकाइदिन।
यसमा दुईमा?
करेमा रोटी पकाउने होला।
ल्याऊ बाबु।
बोइलाई देऊ।
जे बोला।
मासु।
भाङ भुत्न छ अझै।
मासु। मासु पैसा ए कपडा त्यो टङ्गाइदिन यता गाडीतिर।
किन हो?
कसको माला त्यो?
माइजूको।
किन गनेको छ फेरि?
यार ए ढिलो भस्मै ढिलो हुने रहेछ कि यो ऊ पनि।
अब म खतरा पार्न बेलिदिन्छु है।
के बेल्ने?
पानी धेरै नफाल है।
पानी भर्ने बेला कति हुन्छ? खान्नमा खान्न क्या यार, उता जा। खा भन्छु यार।
अब चाहिँ मासुको पालो।
कुरा गर्छ ऐजाल त।
छ्या, खाता गिसु। राजा।
खरे रहेछ क्या?
के?
मेथी।
ए ढोका उल्टो मुख खोल्छन्।
सानो त्यहाँ हेर, आइज फोटो खिचिदिन्छु म। खतरा फोटो खिचिदिन्छु आइज ल। आ नानी आ हेर त, आ बाबु आऊ त, फोटो खतरा खिचिदिन्छु भने। यति हटाउनु, त्यति यतापट्टि खिची हटाउनु।
के कपडा लाउनु मन लाग्यो?
यता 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 हटाउनु पहिला।
अझै।
फोटो हानिदिनु कि नि?
फरक भन्छ क्या, फरक।
नानी यहाँ आएछ त।
झ्वाइँ भएछ मासु।
खस्यो।
ए तिम्रो ऊ छैन यार ढङ्ग।
तपाईँले भन्नुभन्दा पहिले भनेको, तपाईँले केही भन्नु होला भन्ने थाहा थिएन है। झनै बिना ढङ्गको भनेर यहाँ बल पानी मात्रै छ क्या।
टाउको फेरि सिधै एउटा सिङ्गलै गराइदिन्छ राजुले यार।
टाउको तपाईँले खाने नि।
अब के अन्त बड्डो मान्छे मैसु।
गुम्बा बसाले ढल्का न, ढल्का अब ढल्का के।
यस्ता यार मान्छे नि यार।
मान्छे हो कि के हो के हो, म त बुझ्नै सक्दैन यसलाई देखेर त।
के भुइँया छ?
यो दुई दिन के गरी बस्ने होला योसँग?
के भइया छ अरे नानी?
स्कुल जाने दिन भयो कि सानो।
चालै नगरेर उता फर्केर बसेको।
सानो। म नुन हालिदिन्छु अनि यहाँ राखिदिन्छु, ढाकिदिन्छु, तपाईँले चलाइरहनु है।
राजुलाई जिम्मा देऊ न यार।
अहिले प्याज टमाटर अहिले पछिबाट हालौँ ल।
ए राजु, मासुको जिम्मा लैजाउ न बड्डा, मासु पकाउने।
ल म गएँ है, म थालेँ।
कहाँ जानुभएछ?
म बत्ती बालिदिन्छु त्यो।
टेसाउने होइन क्या यार, चिप्काउने भन्न यार, टेसाउने भन्छ। यस्तो हाँसो लाग्छ। टेसाउने होइन क्या यार, चिप्काउने भन्न, चिप्काउने भन्न, चिप्काउने। आगो घन्काइदेऊ न राजु यार।
सानो आगो बाल्दैन नानी।
नबाल। तिमी नभएर पाक्दैन जस्तो मान्छ म भात यार, ए मासु यार।
म पनि हिँडिआउँछु के आउनु त। मैदाको पिठो हो के? यस्तो मुखी बाले हुन्थ्यो क्या नि आगो बरु यता मुखी के नि।
उता फर्का भन्थ्यो।
उल्टो भयो।
त्यो मिटको मसला थियो नि, मिटको मसला त्यो पनि ल्याउनु पर्यो।
भात पाक्यो होइन र?
भात छैन यो मासु।
राजु अलिअलि यसो मासुमा आगो घन्काए बड्डा। त्यहाँ घर पछाडि पिसाब नफेरेछ है, टोयलेटमा गएर पिसाब फेरेछ। तात घर पछाडि पिसाब फेरेछ यार।
चटनी र आलुको अचार गराउने मात्रै बाँकी भयो है।
के टाइपिङ गरेछौ?
यहाँ यसो रिप्लाई दिन्छु के।
आलुको अचार गराउँ।
बनाउनु भए त अघि नै बनाइदिउँ हामीले।
यो ठिक छैन।
तेल तताएको छैन, हामी जान छैनौँ र। यहाँ छोरा सुत्ने बेला। एकैछिन पकायो।
आज हिजो पनि भस्मै गर्मी थियो, आज पनि गर्मी धेरै गरेको छ क्या। यहाँनिर खाना बनाउँथ्यौँ हामीले, त्यो अब अहिले यहाँसम्म पुरै। त्यही त के यार, यस्तो घाम हुन्छ त यार। अझ यहाँ यतिका रुख छन् र त यस्तो छ, रुख नभए कस्तो होला। अनि
ल पाहुनाले पसार्ने, रोटी पसार्ने आऊ यहाँ।
बेलना माझ नानी, बेलना चौकी माझ।
बेलना सानो होला।
कस्तो ठुलो बेल्ना चाहिएको छ त?
अझै मारी आउने त्यहाँदेखि पिठो।
चाम्रै चाम्रो छ, कति मारिन्छ।
मैदाको रोटी खाने मिठो हुन्छ के त्यो आटाको भन्दा त्यो।
के हो?
अहिले यहाँ नआऊ है, मैले अहिले त्यही बेल्नाले हान्छु, कट्टा कट्टा हेर्ने यहाँ सबै सिबालपट्टि न।
अहिले नगराउनु, अहिले मासु पाकेपछि।
यो ढाकिन ढाकिनको बिजिन्छ।
आज त किस्ती थालमा खानुपर्छ खाना। अलिकति रोटी, अलिकति
के पानी हाल्नु नि जान्दैन।
अचार, अलिकति मासु, अलिकति चिउरा, अलिकति भुजा।
अलिकति भात।
पहिला मासु र चिउरा भुजा खाने हो, अनि पछाडि अरू अरू।
पहिला त्यो आफ्नो काम गर न, पहिला सपना कस्ता देख्छन्। ए के हो यो? यो हाम्रो अरहरलाई चुटेर बचेको अरहरको दाल चाहिँ बजारमा किन्न जाने हो भने चाहिँ भयङ्कर महँगो छ, 250 होइन, 250 300 रुपियाँ केजी भन्छन् बजारमा चाहिँ। गाउँमा चाहिँ अलिअलि लगाएपछि अलिअलि चुट्टा चाट्टा पारेर अलिअलि खाने हुन्छ घर। त्यहाँ उ गराउनु राजु यार, मान्छेहरू यार आगै बाल्दिनँ नि यार, आगो अलिकति आगोमा अलि यस्तो गराएर यो दाउरालाई चाहिँ ट्याक्क पारेर यसरी जोरे पो हुन्छ क्या यार। यो दाउरा नजोरेर कहाँबाट होला क्या यार, आफै पाक्ने कुरा भएन। ए चेरीका के हो यसमा बेसार सेसार हाल्ने होइन? त्यो बेसार सेसार के हालेछ नि यार?
के भन्नुभयो?
बेसार केमा हाल्ने होइन?
बेसार पछि हाल्ने भुटेर।
आगो घन्काइदेऊ नि त।
पानी निस्किन्छ, पानी निस्केपछि अनि बेसार सेसार हाल्ने।
सब जाइनहरू चाहिँ यहीँ खेलिरहेछन् होइन। यो यतातिरको दुइटा चाहिँ गाउँ बस्न आएको, यतातिरको नाति केटो भइहाल्यो, त राजु भइहाल्यो, श्यामो। आज शनिबार होइन, आज के बार हो केटाहरू? ए केटाहरू,
आज
मङ्गलबार हो क्या?
आज
मङ्गलबार हो।
आज
बाह्रै थाहा छैन के कुरा गर्ने हो यार। श्याम के खाइस् बाबु? ए
बुधबार
चक्लेट
नाइ केही नै।
ललिपप कि लम्चुस?
किरा लाग्छ आउँछ लाग्दिन।
लम्चुस लाग्दैन। श्यामका दाँत बलिया छन् होइन? बलिया दाँत भएका मान्छेले लम्चुस त कच्याम कच्याम चबाइदिन्छन्, तँलाई के थाहा छ?
के हुँदैन, मैले एकछिनमा खाइदिन्छु।
ताट
छोरी मान्छे त हो त्यस्तै गर्नुपर्छ। भाँडालाई लास्टीले होइन
यो त बोबोलाई जस्तो गर्छु भाइ,
ताट
तेल खानु
चलाउने पनि ढिलो गर्छ।
ताट
खगाल्ने।
हेर्नु त पहिला यसको हात च्याप च्याप छ किनभने त
जा हात धो बाबु, जा जा हात धो, हात धो।
भैँस्याम गयो र यो चाहिँ यो छ।
राजालाई राखेको भए त
ना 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 ना। कता हो कता? घन्टौके त कसको रबर?
घन्टा हो कि होइन के बड्डा, घन्टा हो कि भन्छ नि।
ओइ बाबा, हेर्नु त लोग्न, हेर्नु त सोना दिदीको रबर,
नचल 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 नचल, चल्दैनन्। नचल नचल नचल, ऐ नचल, ऐ नचल नचल, छोडिदियो अनिल।
रबर लग्दा अनिलको रबर लग्दा श्यामले।
लग्न दे लग्न दे लग्न दे। तै बड्डा यार, तिम्रो त यार तल जरा गाडीको क्या हो यार तिमी यार, उड्दै उड्दैनन् यार बसेपछि यार।
ओइ केटा नगर यस्तो है।
मान्छे त काम गर्ने बेलामा स्याट्ट सुट्ट उठ्ने, झ्याप्पो जुप्पो काम गरी लाग्ने, अलिअलि यसो बसेपछि तलबाट जाइको ढारिकन पनि जाइको भन्ने जस्तो गर्छन् यार। चाबी होइन, त्यहाँ लोटिन्छ, त्यहाँ लोटिन्छ, त्यहाँ लोटिन्छ है त्यहाँ।
वास्तवमा भ्लग बनाउनु यस्तरी हो नि। हेलो एक बार नमस्ते and welcome back to my new vlog. आजको भ्लगमा तपाईँहरूलाई स्वागत। सो यतातिर चाहिँ हाम्रो मासु पाक्दैछ अनि यतातिर अनि हाम्रो चाहिँ मासु किन चाहिँ यस्तो खालको
त्यो बेसार हाले होइन कि
बेसार हाल्नु
बस।
करेन्ट बसिन रोटी खान हाल्यो।
चेतना टाइम बस्ने हो अरे ठ्याक्कै त्यहाँ मैले पकाउने हो अरे।
पाक्यो, बेसार हालिदियो कि बेसार कस्तो अलि
के साह्रो सुरु भएको हो हजुर?
नराम्रो मानिँदैछ कि,
यो पानी सुरु हुन्छ भनेको के? पानी त लास्टै छ त हजुर।
अलिअलि बेसार हालिदियो क्या लाग्छ अलिअलि।
धेरै दिन भयो खान पाउँदैन, खान पाउँदैन। अहिले अब त्यो दसैँ आयो।
यो लसुन हाले आमाले खानु
नहाले नि हुन्छ कि, छोडिदिए। मिट मसला छ त, त्यो करेन्ट मसला।
ल खुर्सानी त पिस्ने होला नि त।
है गाडीमा बस्ने होइन कि त्यहाँ मुरा पल्ट्यो भने चोट लाग्छ, यता आइज भने त सुन्दैन तिमीहरूले।
बाँकी चाहिँ अचार गरम बाँकी छ, अनि अरू पानी सक्यो एकछिन।
हो भने मैले
यस्तो पानीमा हालेपछि लाग्दैन के मासुमा यो बेसार, यस्तो छ त पानी।
यता हेर भनिदिन्छु लगिदिन्छु, राम्रो बोले जुत्ताले हानिदिन्छु।
खालाएका भुत्ला भनेर
लाग्यो नि त के उसको
यो हात मेरो कति फोहोर भएको के।
तेल न तेल बाबुलाई तेल हेर त नरा
मामी
फेरि रङ लगाइन आएको छ फेरि, हेर्दै हो फेरि रङ लगाइन आएको छ फेरि। पाइसक्यो यो मासु।
नानी टमाटर काट्दै पहिला टमाटर।
लक्खा एक हेडसट।
सानो मेरो कपालमा झगडा गरेँ सानो नगर्ने।
त्यस्तो गर्दैन नि के सानो।
ओ सानो नगर।
टमाटर र प्याज काटेर हालेर ढाक्दैछ है नानी।
अहिले चलाउने एकछिन।
के पाक्ने छिटो गरोस् है, म एकछिन गराइदिन्छु।
प्याज काट्न आइस, प्याज पुरै उगरा न, अलि उगराएर काट, मसिनो गराएर काट।
म त अहिले मसिनो गरेर काटौँ ल, पहिला टमाटर काट्छु क्या।
दुईटा प्याज काट्ने एकैचोटि।
बाबा
कति कहाँ टमाटर हाल्न आइस त?
अब हाल्नु त
टमाटर प्याज, टमाटरलाई इङ्ग्लिसमा के भन्छ?
टोमेटो,
अनि प्याजलाई इङ्ग्लिसमा के भन्छ?
अनियन,
टोमेटो ओनियन होइन? Tomato onion. चक्कुलाई के भन्छ?
नाइफ,
नाइफ। स्पेलिङ के हो?
KNIF,
KNIF, knife. ठिकै हो। मासुलाई इङ्ग्लिसमा के भन्छ?
मिट,
ए, अनि चिकन भने के हो त फेरि? चिकन रेसिपी
चल्ला।
है?
चिकन भन्यो भने चल्ला।
मासु र मिट रेसिपी र चिकन रेसिपीमा के फरक हुन्छ?
के हुन
एउटै हो?
राजुको
धेरै चलायो भने फिनफार हुन्छ क्या यार। यो
बाबा एउटा मासु दिन्न,
पाकेको छैन अझै,
यो ललिता किन यस्तो गर्छ यार?
एउटा मासु दिनु, एउटा मासु दिनु,
पाकेको छैन क्या, पाकेको छैन क्या। माग्छस्
के गरे
के भन्छ?
एउटा मासु दिनु,
भन्दै पाल्दैन।
एउटा मासु दिनु।
पादिया हो नगर के, अलिअलि कसले मार खान्छ अहिले।
पहिला तपाईँले त्यो दिनु ल, नत्र म हानेर लखा।
नगर के
मासु पनि कतिखेर पाक्छ अहिले। ए, त्यस्तो नगर के, यो उ गर्छ यार, यो यार मान्छे यार। जा यो जङ्ग्र्याङ्ग कपाल यो ऊ जस्तो किन गराएको छस्? यो उसले के अरे लाखे नाच्ने बेला गराउँछ नि त्यस्तै,
को रोने बेला गर्नु
लाखे नाच्ने बेला जस्तो गराएको छ यार।
ल यो त्यहाँ मेरो ओछ्यानमा लग्नु राख्नु त। ल छैन भित्र लगेर नगर्दे।
कति ढिलो गर्छ यार यसले काट्ने भने यार। अलि छिटो छिटो काटेर हाल्दैन, स्वाट सुट स्वाट सुट हाल्दै। अनि यहाँ पानी अलि पानी भन्छ यो आगो फेरि ऊ भइसक्यो।
बाबा मासु
रोक रोक। झोल कतिको चाहिन्छ तँलाई? झोल ए नानी, झोल चाहिन्छ कि चाहिँ? झोल चाहिन्न? यहाँनिर फुक्ने एउटा थियो, कसले कता लगिदिन्छ। छिटो गर न नानी।
मासु पाकिरहेको छ यहाँ। अन्डा
के हो यो? भाँचिन्छ नगराइदिए, भाँचिन्छ कि त्यस्तो गराएपछि राजुले मार्छ नि तँलाई।
के हो
त्यसो नगरा,
राख्दिनु।
राखिदिने होइन कि त्यहाँनिर त्यही बसाल्दै।
आगै बोल्दैन यार।
यसरी यसो फुकेपछि बल्छ के यार, थाहै छैन राजुलाई यार। यो ढुङ्ग्राले
बाबा निकालिदिनु भनेको मासु, बाबा एउटा मासु निकालिदिनु भनेको।
यसरी फुक्यो भने जसले नानी यहाँ जसले जसले छिटो छिटो त्यति प्याज काटेर हाले भइहाल्छ क्या। यसले धेरै हाल्यो यार, हेर त त्यत्रो यार, एक पाउ प्याज हाल्छ यार।
हाल नि नातिनु ल।
यसरी एक पाउ प्याज हालेर हुन्न के? यत्र यत्र दुईवटा प्याज हालेर कहाँबाट होला यार?
मिठो हुन्छ के
ल ठिक छ।
प्याज कति महँगो छ थाहा छ कि नै किन्ने बेला? प्याजलाई इङ्ग्लिसमा के भन्छ अरे?
ओनियन के
ओनियन। ओनियन कति महँगो छ थाहा छ कि नै? प्याज भने चाहिँ ओनियन, अनि टमाटर भने चाहिँ टोमेटो हो कि होइन? अनि उसलाई के भन्छ इङ्ग्लिसमा यो जर्किनलाई? यो जर्किनलाई के, जर्किनलाई
खै त
थाहा छैन?
के भन्छ?
मलाई के थाहा अब।
ड्याम।
यत्रो प्याज हाल्छ नि यार।
यस्तो त सकिन्न नि बाबा।
एक दिन मात्रै खाएर हुन्छ र? एक दिन चाहिँ नि 1 किलो प्याज हालेर खाने, अर्को दिनबाट फेरि के हो त्यो तेल मात्रै हालेर खाने। त्यहाँ उग्राएर त्यसलाई चला त यस्तै पुत्ता आयो यार। पकाउनु पनि के खालको स्टाइलले पकाउँछन् यार, म त अचम्म पर्छु यार। पहिला तेल सेल हालेर ट्याक्क प्याजहरू हालेर मासु हालेर त्यसपछि बल्ल टमाटर समाटर अनि मरमसला हालेर उतार्ने हो। पहिला चाहिँ नि उग्राउँछन्, मासुलाई उमाल्छन् अनि त्यसपछि बल्ल।
होइन के, मासुको त्यो पानी निस्किन्छ अनि बल्ल गराउने मजा हुन्छ, त्यही होइन के?
त्यहाँ उल्टो पकाउँछौ तिमीहरूले
जे भए नि खाने त हो के अरे, मिठो त हुन्छ के अरे।
भनेपछि जान्ने भन्छन्।
किन उल्टो पकाउनुहुन्छ अरे मासु? उल्टो भयो अरे।
कसले भन्यो?
यहाँ पहिला तेल हाल्नु पर्यो गरे, बेसार हाल्नु पर्यो गरे, हामीले उल्टो पकाउँछौँ परे।
कसले भन्यो?
हाम्रो हुन्छ त बाबा।
अरू यो कस्तो बोल्छ यार। अब यो भित्र राखिदियो भने नानी भने अब म अब दोकान पनि जान्न, तपाईँ लग्दैन सानो।
आगो पनि के तालको भएको हो कि है?
त्यो ठ्याक्क उल्टो भएको छ नि त, त्यो आगो बन्ने के, त्यही भएर उता लत्ता फर्काइदिएपछि बल्ल।
तार छ के त्यहाँ पो।
यस्तो गराएपछि चाहिँ उल्टै हावाले फुकेर बालिदिने रहेछ यार। यी हेर त।
अब सही भयो कि है?
सही भयो यार, मान्छे मान्नुपर्छ यार। जुक्ति लगा, जुक्ति लगा।
नबोल्नु धेरै, तपाईँ धेरै नबोल्नु भनेको।
मम्मीलाई नबोल्ने भन्न यार, मतिर लागेपछि चाउचाउ बिस्कुट खान पाइन्छ कि तेरो मम्मीतिर?
सानी रबर ल्याउ छोरी, म तिम्रो बाल माथि सिमल जाऊ त। रबर खै, रबर धारामा हरायो क्या?
अहिले चाहिँ फुक्नै पर्दैन।
छिटो कि छिटो रबरले के।
आफै बोलेको।
अब सही भयो।
चला त एकचोटि कस्तो भएको छ।
एकछिन भर्खर चलाएको एकछिन म यो पानी चाहिँ भित्र लगिदिन्छु।
अहिले त आफै आगो फुक्छ के हावाले। यस्तो भयो त आनन्द। आजभोलि गर्मी अलि धेरै छ होइन, गर्मी धेरै भइरहेको छ यतातिर चाहिँ, अब हाम्रो गाउँठाउँतिर
त्यहाँ त आगो फुक्नै पर्दो रहेछ।
के। अनि यो एउटा हाम्रो लङ भिडियोमा चाहिँ भ्युज आउँदैन के यार, के भएको हो यार। सबैजना साथीहरू होइन, जतिजनाले हेर्नुहुन्छ हाम्रो भिडियोहरू, अब एउटा चाहिँ के पनि छ भने कमजोरी भने चाहिँ सर्ट्स भिडियोमा चाहिँ तुरुन्तै कमेन्ट आउँछ होइन, अनि लङ भिडियोमा चाहिँ कमेन्ट कसैले गरिदिनुहुन्न के, त्यो भएर पनि हो कि जस्तो लाग्छ। एउटा लाइक पनि हानिदिनु पर्यो होइन, अनि त्यसपछि गएर
रबर ल्याइस्? खोजेर ल्यायो, हराउनु पर्छ रबर, बार्ने रबर।
अब मेरो साथी नआए स्कुल खान्छ क्या, साथी नआएपछि म के खान्थ्यो कि यस्तो गरे भने ल खानिस्।
यो मासु त भस्मै मसिनो बनाउनु भयो त क्या के?
कहाँबाट मसिनो होला यार,
किन यस्तो कुचा कुचा भएको त के?
ठिकै छ।
ठुला पिस हुनुपर्ने हो त भस्मै मसिनो।
त्यो गर्छु।
जा फ्रक लगाएर निकालेर जा, निकालेर फ्रक लगाएर।
खाइस् मार खाइस्।
कस्तो फरक फरक हो कि च्यातेर फालिदिन्छु म। मसला राखिदिउँ अब।
पाइसकेको छ मासु।
थोरै रस पनि होला है, होइन?
खै
के के हो?
मसला अलि ज्यादा राख मिठो होला।
मसलाले खराब गर्छ धेरै खाएपछि।
सम्झनालाई खुर्सानी पिस्छ भन, कहाँ गयो हाम्रो नानी सम्झना एकजना राजु खुर्सानी हाल्ने होला है।
खै ओ चेतना, यहाँ त नानी, यहाँ त छिटो छिटो।
नानी खुर्सानी पिस्न पिरो पिरो गराउने होला है।
हजुर
खुर्सानी पिस्के मासुमा खुर्सानी नराख्ने।
कालो कालो उयो अफ्रिकाको जस्तो भइसक्यो।
अब के गर्ने यो धनियाँको पनि साह्रै उ भयो, अनिकाल परेछ कि आजकल त।
धनियाँ
बिउ ल्याउन भनेको ल्याउनु नछर्ने
बिउ ज्ञान ल्याउनु पर्यो,
के ल्याउँछ त?
बोट
बिरुवा ल्याउनु पर्यो।
बिरुवा हुन्छ धनियाँ,
धनियाँ गेरा हुँदैन क्या?
अनि त्यसलाई बिउ त भन्छन् के र?
गेरा हो नि तिमी, गेरा
सिड्स कहाँ जान लाग्छ फेरि?
काला होला नि कतै।
अहिले यहाँ बाबुले भाइलाई छुट्याइदिने हो, एउटा भाँडामा ले ल, यसैमा ले नानी, एउटा बर्तन ले।
खालास मार खाला, मार
भाइलाई अलिकति झोलसँग खुवाइदिनु क्या।
कसले कसले मार खान्छन्।
अब यस्तै गराउने अनि यस्तै चटपटे गराउने
तिम्रो गइजाऊ कि भट्टा चटपटे बेच्न।
चटपटे त।
बचिया चटपटे हामीलाई ल्याइदिएर राजु साँझ, हामी फेरि खान नपाए बचिया बचिया मार्छ।
हाल्दैन है मासु।
कहिले म जाउला, कहिले मैले ल्याइदिउला, अनि तपाईँहरूले खानुला, त्यसपछि बल्ल
अलिकति बाबुले छुट्याइदिनु बेला बनाउने होला, यतिले पुग्दैन होला, फेरि लाग्दैन होला।
8टा खुर्सानी हालेको छु।
नखाए खान नपाए हुनुला। कति छ कति अझै एक लट नगयो भने त कहाँ चटपट बेच्ने होला क्या यार।
एक लट त विदेश जानु पर्यो।
त्यही त
यो हेर्दा हेर्दा राजु पनि विदेश जाने भइसक्यो अब, खासमा कुरा भन्ने भने चाहिँ
दुई तिनवटा भयो त भइहाल्यो नि भाइलाई।
जानु पऱ्यो नि, नगएर कहाँ
दुई तिनवटा नि कहाँबाट खाला खानु।
एउटा चोक्दा।
एउटा भए भइहाल्छ के।
अनि म छु त बाबुको सट्टा खाने।
त्यो पनि हो नि त। तर मामालाई दिउँसो यो झ्याउ हुन्छ यार त्यो बनाउनु।
न मान्छेलाई भन्न पो सजिलो हुन्छ यार।
त्यो बनाएर टुक्का पार्नु त
सल्लाह कटिङ गर्ने अनि काट्ने, भुत ल्याउने, पोल्ने कम त गाह्रो हुन्छ चुल्हामा।
चुल्हामा पर्दैन, चुल्हामा पर्दैन होला।
What are you doing? What are you doing?
त्यो मेसिन छ नि मेसिन, त्यसमा ढक्कन खोलिदिने, भक भक उमालिदिने, अनि त्यो बन्द हुन्छ पुरै। अनि फेरि एकछिनपछि फेरि, अनि त्यसपछि फेरि एकछिन गराएर
गर्ने त्यही हो।
हावा कता गयो?
अनि त्यहीबाट गराउने, काट्ने, अनि चटचट फालिदिने।
हावा तिमीतिर आयो।
नाइकी आगो बाल्ने हावा कता गयो?
हावा यतै छ। त्यो चुल्हा नि त्यति जटिल भएन क्या।
के भन्नु त राजु, काम चलाउनु पर्यो। अब यति वर्षसम्म काम चलाइयो, अब
यो त हाम्रो बाजेको पालाको चुल्हा हो यो, खासमा भन्ने भने हाम्रो पालाको चुल्हा यी यस्ता छन् नि, वर्षमा एकचोटि ल्याउनु पर्छ। पुरानो चुल्हो यो हाम्रो बाजेले चलाएको चुल्हो अहिलेसम्म छ।
कति राख्ने हो रस?
अरू हाल्नु पऱ्यो र चिउरा खाने त
अनि
नमिठो होला कि फेरि।
त्यही हल्का चुक हाल्नु पऱ्यो
अलि हाल न झोल।
माइजू, हाल्नु पऱ्यो।
है छु
तर मान्छेलाई बनाउनु क्या सानो फोहोर गराए पनि
यो चाहिँ meat curry, chicken curry, meat curry, chicken curry होइन राजु के भन्छन्? चिकन करी, चिकन करी भन्छन्, मिट करी, चिकन करी, ब्रोइलरको मासु करी, ब्रोइलरको झोल।
खै
भएन र, त्यति भएन र अलि हाल्ने हो।
हजुर।
एकाउन्न दारू त
यो ब्रोइलर यो यसो थाहा हुने साथीहरूले चाहिँ चिकन रेसिपी र मिट रेसिपीमा फरक यसो कमेन्टमा लेखेर पठाइदिनु होला।
मिट भने मासु, चिकन भने मासु, रेसिपी भने पकाए त हो।
किन बेली भन्नुहुन्छ?
अनि त्यो मिट के अरे, मिट
अहिले सुक्दैन यहाँ, ऊ भाँगो भुट्ने छ, त्यो
मिट रेसिपी, चिकन रेसिपी
एउटै त भयो त।
भाँगो पिस्ने छ, भाँगो र खुर्सानी पिस्छ एउटै।
मिट भने मासु, अब चिकन भने मासु।
होइन, त्यही त के, चिकन रेसिपी, मिट रेसिपी।
चिकन भने झोलसोल हाले पर्छ कि अलि झोलसोल हालेर गरा हुन्छ नि बासन।
अनि चिकन करी भने अब झोल भयो त फेरि, करी भने झोल भयो, चिकन करी।
ल त नुनको छ। अब मासु दिउँ भने झाटा लाग्ला।
ठिकै छ, अलिकति नुन हाल। अलि मासुमा त अलिक कडकै भएको राम्रो हुन्छ क्या, अलि रमरम ठिकै छ।
पिरो छ कि
यता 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 त्यता नछिर, यता त
त्यो बस्छु के
चिकन करी, मिट करी
अगाडि छिर्छ यहाँ।
कुरा गर्नु लाग्छ यहाँ अगाडि छेक्ने भन।
त्यही त यहाँ फेस हेर्नुपर्छ यसरी फेस।
फेस नहेरेपछि त हाम्रो बाले भन्छ त्यस्तै भइहाल्छ
बाहिर भन्छ
हल्का हल्का रस हालिदिउँ अलि,
फेरि। हालौँ, त्यही त भन्छ त, त्यो उ गर्नुपर्छ क्या, चिउरासँग खानु पर्यो त।
हाल्नु त बस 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 बस।
एक डेक्ची झोल गरेर
अनि खानु परेन त, कस्तो कुरा गर्छन् यार।
चिउरा भुजा, चिउरा भुजा, मासु
हुन त सकिन्छ सकिहाला।
अनि
भात, अचार सचार, अनि त्यसपछि
अलि हालौँ न त झोल।
नुन अलि हाल्नुपर्छ क्या,
रोटीहरू।
है नुन, अब नुन त थप्नु भयो, पानी थपे त।
नुन।
खैदिनु म चाख्छु।
जा दाउरे मान्छे
मैले बिहानै मासु चाखिसकेको।
कहाँ
दाउरे ठिकै होला, धेरै हाल्यो नि होला।
लेबे थियो अब
अब जाला चलाउ दाउरा ल्याउ सम्झना, जाऊ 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 भनेपछि मात्रै भन्छ गर्छन् क्या यार यिनीहरू यार। सँगै दुईवटा गिलास लोटे आउँछन् होइन, एउटा गिलास उठाउँछन् भनेपछि एउटा गिलास त्यो गिलास उठाउ त भन्दा त्यो गिलास उठाउँछन् होइन, अनि अर्को गिलास त्यति लन्ठ्याङ्ग हुन्छ होइन, गइजान्छन् फेरि। गिलास उठाउ त भनेपछि त दुईवटा गिलास ढलियादेखि चाहिँ दुईवटा गिलास उठाउनु पऱ्यो कि नै? ए भन्ने यार। भयो सम्झना भयो फेरि, अब फेरि दिनभरि यति पकाइरहने जस्तो फेरि उठाइ ल्याउँछ नि यार।
त्यति चाहियो। अरू बोल्नु अलिक सार राख्दैन सब कहाँतिर राख्यो, बुत्ती राखिदियो।
त्यो रोटी पनि त पठाउने होला।
मैले त्यही भनिसकेको थिएँ, दाउरा ल्या भनेर ल्याएर यहाँतिर फाले, फेरि नजोरिकन गइए भन्नु लागेको थिएँ मैले। जोरीले आधा दिमाग होइन, 50% दिमाग अरूको प्रयोग हुन्छ भने 50% आफूले प्रयोग गर्नुपर्छ के। त्यही भएर मैले बिहान उठेर पानी सानी भर्नु पर्यो भनेपछि मैले चालै नगरेर स्वाइँ स्वाइँ आफै भरिहाल्छु मैले। भन्नुभन्दा के भन्छ, मर्नुभन्दा बौलाउनु जाति भन्छ नि, त्यसै के बाट भन्यो भने हुन्न होइन, त्योभन्दा अरू आफै लुई लुई भर्यो आनन्द।
What do you mean by timki, guys?
हेर्न हेर्न खुर्सानी हाल नुनाले
गो
अच्छा अच्छा अच्छा।
यसलाई ढाक्दैन सम्झना,
खै के ढाक्ने ढाक्नु बारे छ कहाँ? बच्चा के गर्नु?
खेख्न को
पसाउन
अलि दाउरा साउरा जोरेर ट्याक्क टुक्क फुक सम्झना, फुकेर अनि बनाऊ,
आए पनि हुँदो रहेछ।
फुकिया त
केही छैन त्यहाँ त फरक।
भइसक्यो नि।
ल अब गएर रोटी बेल्न जाओ, एउटा गोला बनाओ, हिती ल्याउने एउटा रोटी बेलो।
म गोला बनाउँछु, हात धोएँ मैले।
त्यस्ता हातले चल्दैन
म फेरि धोएर आउँछु दाउरा।
त्यो साबुन लगाएर मचा मिचेर हात धोएर बल्ल यहाँ welcome छ, नत्र भने त आउट।
बाई बाई छ, बाई बाई छट्के सलाम। के भयो झोलको छट्के सलाम?
उसको सल्लाहमा माया गर्नेलाई प्रेम भन, दारू खानेलाई रक्सी नभन भने।
उम्किन लागिसक्यो।
यो त।
गनगन गर्छ, मार खान्छ फेरि। आइसकेको छ, कडा राम्रो भएको छ।
के भनेको कि उजाइकन भन्नु पर्यो कि मलाई यस्तो चाहिएको छ भनेर। यो नलगाए हुन्न तँलाई, छोड।
हाम्रो यो के भन्छ भिडियोहरू हेरिदिनु हुने सबैलाई धेरै धेरै धन्यवाद छ होइन। अनि सर्ट भिडियोमा चाहिँ धेरै भ्युज आउँछन्, सर्ट भिडियोमा चाहिँ धेरै कमेन्ट आउँछन्, तर लङ भिडियोमा आन्न। जसले हेर्नुहुन्छ होइन, लङ भिडियोमा पनि कमेन्ट गरिदिनु होला। लङ भिडियो अलिकति रेकमेन्ड पनि अलिकति कम भइरहेछ युट्युबबाट, सो युट्युब टिमलाई पनि अलिकति भ्युज बढाइदिनु हुन अनुरोध गर्छु।
अनुरोध गर्छु। यो रस पनि के हो के हो यो गाउँले स्टाइल यस्तै हो।
पाइगएको छ, अब उम्लिएपछि भइगयो।
अब ढाङ्गो भुट्नु छ। यतातिर त हावा लाग्न त लाग्छ, रापै लाग्दैन के।
म मासु हेर्न गएँ नि त, वास्तवमा कुरा गर्ने हो भने।